फाइनली जे सपना देखेको थियो त्यो सपना पुरा भयो के, जे चिज चाहिएको थियो त्यो चिज पुरा भयो कि आज। यो कुरा पहिला किन भनेन भन्दाखेरि भन्छ नि, कुनै टिम राम्रो पर्फर्मेन्स गरिरहेको छ पहिले त्यो चिजलाई बोलेर पनौती नलगाम भनेर मात्रै म यो चिजलाई बोलेको थिइनँ। तर म आज भइसकेपछि भन्दैछु कि मेरो लागि एउटा सपना थियो कि यो जब क्वालिफाइडको जुन सेड्युल निस्क्यो नि त्यहाँ तब मेरो एउटा सपना थियो कि यहाँ टिम नम्बर 1 बनेर निस्कोस् कि। हामीलाई त्यो चाहिएन कि नम्बर थर्डमा फिनिस गरिरहेछ, नम्बर 2मा फिनिस, त्यो चाहिएन। हामीलाई नम्बर 1 बन्नु पऱ्यो, एउटा पनि म्याच हार्नु भएन, सबै म्याच जितेर नम्बर 1 बनेको देख्न चाहन्थेँ कि म। तब भन्थ्यौँ कि हामीहरू रेडी छौँ अबको आउने वर्ल्ड कपको लागि, अब आओ। तर हामी त्यो एक दुई म्याच हारेर नम्बर 2मा नम्बर 3मा क्वालिफाई गर्थ्यौँ भनेपछि नि त्यो डिजर्भ लाग्दैन थियो क्या फेरि मलाई, चाहे सबलाई त्यही होला कि त्यो डिजर्भ लाग्दैन थियो होला। र जो आज समूहलाई गर्यो नि नेपालले, भाइ समूह पनि सकमा छ कि सायद हिस्ट्रीको सबभन्दा ठुलो ऊ खायो भनेर। भाइ 212को टार्गेट थियो होइन भाइ, 124 रनले कोहीले हार्छ यार, समूह हार्यो कि। समूहले प्लानिङ गरेको थियो, गुड प्लानिङ थियो त्यसको, किन नेपालको ब्याटिङ अर्डर बहुत डामाडोल चलिरहेको थियो नि त, स्टेबल थिएन। के भयो पहिला सोच्यो यसलाई के गर्नुपर्छ भनेपछि पहिला ब्याटिङ गर्न दिएर कम रेटमा रोकेर अनि चेसमा उत्रिनुपर्छ, सानो टार्गेट भएपछि चेस गर्न सकिन्छ भनेर त्यो प्लानिङ गरेर यिनीहरू उत्रे। अनि नेपालको ब्याटिङ अच्छा तिमीले यो प्लानिङ गरिरहेछ, हामीसँग आज ब्याटिङ चल्छ। भाइ के ब्याटिङ चलेको आज, जाइ मामालाई लिएर जा, आरिफलाई लिएर आज भाइ लोकेश बम मेन त 12 बलमा 39 रन यार, के आधारमा चलिरहेको थियो त्यो मान्छे, अनबिलिभेबल। यो म्याच डोमिनेसन म्याच थियो, डोमिनेसन मात्रै होइन, सामुवाको त हात पुरै भाँचिएको बराबर थियो, किनभने चाहिँ सामुवा एक पल चाहे त्यो बोलिङबाट होस् चाहे त्यो ब्याटिङबाट होस्, एक पल पनि एक सेकेन्ड पनि गेममा फर्केर आएन कि, मतलब टोटली फिनिस भएको। र शानदार जितको सँग टेबल 1मा बसेर नेपाल बनेछ अनबिटेबल च्याम्पियन के, अनबिटेबल च्याम्पियन। अहिले त हामी क्वालिफाइभको च्याम्पियन बनेका छौँ, आउने समयमा टी20को च्याम्पियन पनि बन्नेछौँ के, त्यो बन्नलाई पनि समय लाग्दैन। म त भन्छु अहिले नै गराइदियो वर्ल्ड कप एक दुई महिनाभित्रै नेपालले जितिन्छ। नेपाली टिमको प्राइम चलिरहेछ अहिले, त्यो भन्छ नि रात चलिरहेछ कि नेपाली क्रिकेटको अहिले। अहिले यो बिचमा जोसुकै पनि आयो भनेपछि नि रगडिदिन्छन्, अनि प्राइम चलिरहेछ कि नेपाली क्रिकेटको। यो बेला वर्ल्ड कप भइहाल्छ, रगडिदिन्छन् वर्ल्ड कपमा पनि, सायद वर्ल्ड कपै उठा ल्याइदिन सक्छन्। र जुन भन्छ नि एउटा टेबल टप बसोस्, नम्बर 1 टिम बनोस्, नम्बर 1 टिम बनोस् भनेर भित्रदेखि बाहिरबाट बोलेन कि नजर लागिहाल्छ कि भन्ने डर पनि लाग्छ नि त, त्यो गर्यो बबाल। अब आउने म्याचहरू हेर्नेछौँ के हुन्छ, पछि कुरा गर्नेछौँ। Bye bye.